हाम्रो यत्रो लाइन कतिखेर हुन्छ यो? भोलि दिदीको इक्जाम। फुलहरू हाम्रो घरतिर हुन्न। जेठो छोरो पनि छोरी पनि दुइटै।
दुइटै हो।
कुन एङ्गलबाट हो कमेन्ट गर्नु गाइजहरू। त्यही सुनायो दिदी। पार्टी नगर्दा संसार यो जिन्दगी चल्ला जस्तो छैन। So hi guys, welcome back to my YouTube channel Smiki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरको सबले भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म हिजो चाहिँ यता आइसकेको थिएँ नि त। म हिजो आएर अनि हिजो डुल्यौँ, उता हामी मन्दिर गयौँ। अनि मैले चाहिँ यता टिका सिका लगाइसकेँ। अहिले त्यो हिजो मन्दिरबाट ल्याएको थिएँ नि त, अनि त्यो टिका ल्याएँ, यसमा पनि लगाएँ, यसमा पनि यसमा लगाउनु रहर थियो, लगाएँ। मेरो रहर के हुन्छ के हुन्छ। अनि दिदीको काम टन्नै छ। अनि त्यो अहिले हामीहरू यातायातमा जान लाग्छौँ, खानासाना खायौँ। अब चाहिँ जान लागेको गाइज, के कस्तो हुन्छ देखाउँदै जान्ला तपाईँहरूलाई। ओके, हेर्नु हिजो म जस्तै आएको थिएँ त्यस्तै जान लाग्छु। हिजोको टिका चाहिँ अहिले लगाइरहेको छु म चाहिँ। लगाइ दिदी कहाँ गइसक्नु भयो अगाडि? दिदी गइसक्नु भयो? खै कहाँ हुनुहुन्छ? नाइन। अब यतादेखि के हो? हेलो सिस्टर, जाउँ त। गाइज अहिले चाहिँ हामीहरू अटोमा आइसक्यौँ। अब रिक्सामा चाहिँ लास्टै बिस्तारै आउँछ कि बिस्तारै गल्छा हिँडे जस्तै हिँड्छ, त्यही भएर चाहिँ हामी यो अटोमा आयौँ। यस्तो अटोमा हिजो चाहिँ हामी रिक्सामा गएको थियौँ नि त, आज चाहिँ हामी अटोमा गएर अहिले चाहिँ दिदीको अहिले उता के अरे आँखाको लागि चेक गर्नु हुने अरे। अनि आँखाको लागि चाहिँ नाम लेखाएर चाहिँ हस्पिटल जानुपर्ने छ यातायातमा। अब के कस्तो हुन्छ देखाउँदै जाउँला, हेर्दै गर्नु होला। ल कहाँ हो कहाँ हो यो अचम्मै ठाउँ छ, गाह्रो छ गाह्रो। कस्तो राम्रो ठाउँ हस्पिटल। यसले नाम लेखाउनु पर्दो रहेछ। दिदी कहाँ पुग्नुभयो? नामको जत्ता दिदी।
यहाँ त बिना लाइन भन्नु फेरि पुरै लाइन। अब 2 बजी आउँछ, बेलुकामा भन्नु।
हाम्रो यत्रो लाइन कतिखेर हुन्छ यो? लाइनै लाइन देखेर हामी त हैरान भएको जान लागिसक्यो। पुरै खतरा भिड हुँदो रहेछ है। चस्माको यस्तो आँखा त राम्रो हुन्छ अरे। आँखा मान्छेहरू कति लाइन थियो देख्नुभयो। हाम्रो काम छ क्या अझ हप्ताको। यता न कस्तो दामी रहेछ क्या। दाइले त ल्याइदिनु भएको थियो।
बेलुका 2 बजी आएर नाम लेखाउने होइन? अहिले 1:30 बजीदेखि हो, 3:30 बजीभित्र आइपुग्नुहोस्।
कति बजीसम्म हुन्छ? ए ल ल
3:30 बजीभित्र आइपुग्नुहोस्, बन्द 3:30 बजीसम्म मात्रै हो। पछि हो त भन्न सकिन्न, आज आइतबार भएर आज धेरै भिड हो।
यो शनिबार भयो नि त।
पछि
हजुर
बुझ्यो
ल के गर्नु, गाह्रो भयो त। जाऊँ अब त्यो यातायातमा जाऊँ, त्यसपछि के हुन्छ अनि त्यही अनुसार गरौँ नि त।
फेरि तपाईँको भिडभाडमा तपाईँको काम पनि राम्रो हुन्छ।
तर हतारमा गएर त राम्रो त हुन्न। भोलि के एकछिन देखि दिएर एकछिन आयो भने त।
तपाईँ भिजनमा देखाए नि हुन्छ।
हजुर, भिजनमा राम्रो।
भिजनमा अलिक फेरि त्यहाँ खराबै हुन्छ।
कहाँ छ भिजन?
भिजन चाहिँ नर्सिङ होम अगाडि ठ्याक्कै,
ए
नर्सिङ होममा?
हजुर, नर्सिङ होमको अगाडि।
ए
नर्सिङ होम थाहा पाउनु भयो नि, त्यसको जस्ट अब साइडमा
अँ,
ल बिस्तारै बिस्तारै।
त्यहाँ देखाउनु त्यहाँ पनि
त्यहाँ पनि ठिक छ।
खरबुजा हुने बेला भइगएछ त। अब खरबुजा हाम्रोतिर जान्छ, हाम्रोतिर फर्सी हुन्छ नि कद्दु जस्तै यता भइहाल्छ। हाम्रोतिर
नर्सिङ होमको गेटको ठ्याक्कै यता अगाडि छ भिजन।
कद्दु जस्तै यता पनि पाइने भए त कति हुन्थ्यो। मलाई त फेरि यति भिडै लाग्छ उता एकदम
यस्तो भिड रहेछ यहाँ त नाम लेखाउन 2-3 घन्टा लाग्छ।
त्यो त्यस्तो भिड थियो, कहाँ के गर्ने यार, दिमाग खराब। त्यही भिडमा बसी बसी त त्यो आँखा पनि झन् दुख्ने हुँदैछ।
पुरा घुमेर परसम्म पुग्यो।
त्यही घुमेर हल्का हल्का भएर त बसिराख्नु हुन्थ्यो पछिसम्म। पुरै कति धेरै क्या। अब यातायातमा जानु। गाडी यताभित्र रहेछ, मान्छेको लाइन छ जस्तो लागिरह। लाइन देख्नुभयो? लाइन
कता रहेछ त?
8 नम्बर रुम यता छ त, 8 देख्नु।
लेडिजको छुट्टै हुन्छ र?
यसमा बस्नु के, यसमा जानु। महिलाहरूको छुट्टै हो,
लेडिज जेन्ट्स सँगै हुन्छ?
जेन्ट्स मात्रै छ त, जेन्ट्स मात्रै।
छुट्टै हो। हजुर नै लेडिजको गरिदिन्छ, 3 नम्बरमा जानु नि।
8 नम्बर भन्दा छ त। ए ल ल गाइस सकियो, यतादेखि जानु त। ल हजुर सुगर न उता जाऊँ न।
उता
गाइस सकायौँ, भोलि बिहान दिदीको इक्जाम, भोलि दिदीको इक्जाम पछि ट्रायल।
हामीले यो ल्याएर आएको
ओ my God. अहिले अब कहाँ जाने? आँखा शिविरमा जाने होइन?
अब आएको छु।
आँखा चेक गर्ने, भोलि इक्जाम हुन्छ होला है। म एकछिन बाहिर त कुद्ने भयो होला।
बढी
आज त छिटै सुन्नुपर्छ, भोलि बिहान 7 बजे इक्जाम हो त हामी।
उठ्नै सक्दैन हामी बिहान बिहान।
अलार्म राख्ने 5:30 बजे उठ्ने ठिक्क हुन्छ, फेरि चुक्यो भने
कति तल टाढा आउनु पर्ने छ है।
हो। यति टाढा छ हामी बस्ने माथि एयरपोर्ट, अनि कहाँ यति टाढा आउनुपर्ने छ अनि रिक्सामै जाने फेरि।
अहिले त बरु बक्रिलो बनिन्छ
अब अटो कहाँ पाइन्छ र अनि नि?
अटो
हजुर
यस्तो भेटाउँला त अटो।
भेटिन्न होला, त्यही अटै भेटिन्न, सोधौँ।
जान्न हामी अटो
भोलि चाहिँ यतै हुन्छ होला ट्रायल दिने, फेरि कोलपुर लग्ने अरे ट्रायल दिन।
खै यहीँ बनाउँछ नि त।
ए ट्रायल, यो ट्रायल दिने बेला कस्तो होला, म बाहिरबाट हेर्ने मान्छे
दिन्छ, चाबी दिन्छ, ल स्टार्ट गरेर आफै।
कहाँ छ र अटो भेटिन्न क्या दिदी? अटो भेटिनै देख्दिनँ।
अगाडि छ।
ए देख्नु पुग्यो त, भेटियो भेटियो। अटो गएन भने त्यो त कुन दुनियाँमा छ क्या, कहाँ के छ, कहाँ के छ, कहाँ के छ भने नै थाहै हुन्न। मान्छे त छन्, टन्नै छन् त, सोधौँ न। अहिले चाहिँ हामी उता दिदीको यातायातको काम सकाइहाल्यौँ। अनि अहिले चाहिँ यता कहाँ अरे त्यो आँखा चेक गरेर अघि त्यो थियो नि लाइन थियो नि, अघि चाहिँ हाम्रो हतार हुन्छ भनेर चाहिँ छिटै आएको थियौँ। अहिले चाहिँ त्यो लाइनमै जान लाग्छौँ कि सबैभन्दा त्यतै राम्रो हुन्छ अरे कि नेपालगञ्जको चाहिँ आँखाको लागि। अहिले चाहिँ हामी त्यति जान लाग्छौँ। अब कतिखेरसम्म लाइन लाग्नुपर्ने हो, के के हुन्छ देखाउँला हेरौँला। यताभित्र चाहिँ हेर्नु त कस्तो दामी फुल हो के। ओ my God, थरी थरीका फुल देख्न पाइन्छ। मेरो त फेभरेट फुलहरू हो त। दिदी आउनु भित्र, आइसियोस् भित्र। उता त्यो लाइन लाग्नु पर्ने छ क्या, हेर्नु न कति धेरै लाइन छ। आमै कस्तो दामी फुल हो त यो। यस्तो फुलहरू पहिला हाम्रो घरतिर हुन्थ्यो, यो पनि हाम्रो घरतिर हुन्छ, यो पनि हुन्छ, यो चाहिँ हुन्न है फेरि हाम्रो घरतिर। यो चाहिँ हुन्छ, यो हुन्छ, त्यो सेतो खालको चाहिँ लगाएन। हेर्नु न लाइनहरू कति धेरै छ। अहिले चाहिँ खाजा खाने टाइम भएछ क्या, खाजा खान गइसक्नुभयो। हो यो त हाम्रो घरतिर पनि हुन्छ, यो हुन्छ। हेर्नु न कस्तो दामी हो क्या भित्रको डेकोरेसन। हल्का हामी ढिलो आएर रोक्नु पर्यो। हेर्नु त कति दामी हो त। ओ my God, तपाईँ त के कस्तो हस्पिटल आए जस्तो छैन, यो पुरै घुम्न आए जस्तो छ कि यो है। कस्तो लाग्यो? तर कुर्नु परेर झ्याउ भयो है,
कुर्न परेर झ्याउ भएर त रमाइलो छ,
तर कस्तो राम्रो रहेछ कि।
गर्मी छ, पानी तिर्खा लाग्छ,
अझै गर्मी आउँदै आएन, आएपछि त यो ज्याकेटको त आमामा, यो ज्याकेट त सपनै नदेखे हुन्छ लगाउनको लागि त।
छ।
कस्तो भइरहेछ त बहिनीसँग घुम्न पाइरहँ है। भोलि के अरे ट्रायल, भोलि इक्जाम छ,
भोलि इक्जाम पछि ट्रायल छ, रमाइलो भइरहेछ।
पछि ट्रायल छ। अब यो भिडियो पछि
नेपाल छोडेर मुगु जान मन पनि छैन, बरु यहाँबाट इन्डिया जानु पनि छ।
छैन, काठमाडौँ जानु। अब काठमाडौँ जानु भएन होइन तपाईँ?
काठमाडौँ गएको छु
जानुभएको छ? कति दिन बस्नु भएको?
बुवा बिरामी हुँदाखेरि 4-5 दिन।
ए काठमाडौँ जानुभएको रहेछ। हेर्नु न कस्तो दामी फुलहरू के, आमामा कस्तो दामी लाग्यो मलाई चाहिँ। यो फुलहरू हाम्रो घरतिर हुन्न, म त फुल लभरै हो, एकदम मन पराउँछु कि म चाहिँ। My God, यो रुखहरू पनि हेर्नु न कस्तो दामी छ। अब तलतिर कस्तो कस्तो फुल छ हेर्नु न, आमा कस्तो दामी फुलहरू हो के। हेर्नु त, हेर्नु त यो कति दामी फुल छ। ऊ काँडाले टोकिदियो, टन्नै रगत आएन यार। यो चाहिँ सूर्यमुखी फुल हो, अरूको नाम चाहिँ थाहा छैन। यो हेर्नु न भर्खर गुलाबको फुल कस्तो दामी हुन लाग्छ। यो फुलहरू यता मात्रै रहेछ फुलहरू चाहिँ, उतातिर चाहिँ लगाउन, उता चाहिँ त्यो के हो भवनै रहेछ। यो भर्खर भर्खर हुन लाग्छ हेर्नु न, यो पुरै यो के बोक्रा लागेर रहेछ। यति माथि चाहिँ बबाल रहेछ क्या। गाइज फुलै फुलको बगैँचामा दिदीलाई घुमाइरहेको छु मैले।
कस्तो लागिरहेछ घुम्न पाइरहेमा?
मलाई एकदम रमाइलो लागिरहेछ घुम्न पाएकोमा र मेरो बहिनीसँग भेट भएकोमा म धेरै ह्याप्पी छु।
उहाँ चाहिँ मेरो माइला बुवाको जेठी छोरी, जेठो छोरो पनि छोरी पनि दुइटै।
दुइटै हो।
Wow, very dangerous!
कुन एङ्गलबाट हो कमेन्ट गर्नु गाइजहरू।
कसरी कमेन्ट गर्नुहुन्छ गाइजहरू, अलिक मिलाएर गर्नु है।
तपाईँहरूले कसरी सोच्नुभयो छोरो पनि छोरी पनि हो?
म लेडिज हो कि जेन्ट्स हो भने
कुन हकमा होला उहाँ चाहिँ छोरा पनि छोरी पनि? यस्तो दामी फुलै फुल भएको हस्पिटलमा ल्याइदिएछु कि मैले त दिदीलाई, तर मलाई थाहा छैन नेपालगञ्जको बारेमा त्यति साह्रो चाहिँ, दिदीलाई थाहा हुन्छ उनीहरूलाई चाहिँ। त्यही पनि मैले दिइरहेको क्या दिइरहेको। हेर्नु कस्तो दामी छ, हेर्नु है पछाडि पछाडि फुलहरू कति दामी छ।
कति राम्रो छ हामीहरूको जिन्दगी टिकटक बनाउँदै बितिरहेछ गाइजहरू। तिमीहरू नि आउँछौ भने आऊ।
म मात्रै हो क्या दिदीको टिकटक सिटक बनाइदिने, अनि तपाईँ राम्रो बनाउनुहुन्छ कि म?
मेरो बहिनीले
बहिनी यस्तै फोटोग्राफर हुनुपर्ने हो क्या, क्यामेराम्यान यताउता होइन।
कोही क्यामेराम्यान हुनुहुन्छ भने मेरो बहिनीले लैजानु होला, अरूले फेरि नलग्नु होला गाइस, अरूसँग त्यसले म्यासेज हुन गाह्रो छ।
अनि गाह्रो छ यस्तो फुलै फुलमा। तर यस्तो कि अहिले चाहिँ यति घुम्न पाएको छौँ कि अहिले तिनीहरू अहिले हस्पिटलको मान्छेहरू चाहिँ खाजा खान गएको रहेछन्, अनि लाइन लगाएको ठाउँमा नजिकै म यता एकछिन अहिले उता जान्छु है अहिले भनेर आउँ कि। हेर्नु यो कालो पेन्ट लगाएर कस्तो पोले कि आमै पुरै छुट्टिनु। ल फुल म चाहिँ लाइनमा छु, लाइनमा। हो my God, किची किची गाइज हैरान हैरान गरेर अहिले चाहिँ हामी दौ दौ गरेर यो बाहिर आयौँ, दौ दौ गरेर बाहिर आइयो। My God, कति घन्टा लाग्यो, 3-4 घन्टा त यसमै बस्यौँ होला होइन। बाबु कति लाइन लागि लागि बसेँ मैले चस्माको लागि छ। हेरौँ अब
भोलि आउँदा चस्मा बनाउनु
हुन्छ, त्यही पनि हेरौँ न एकछिन कस्तो छ। भोलि फेरि यता आउनुहुन्छ त चस्माहरू कस्तो कस्तो
के होला
चस्माहरू देखाउनु न।
कस्तो पावरको छ बिना पावरको?
जिरो। गाइज अब चाहिँ हामी फाइनली सकियो, फाइनली सकियो। अब चाहिँ हामीले चस्मा पनि लगिसक्यौँ। यता चस्मा, दिदीको चस्मा। अब चस्मा अलि दिदी हुनुहुने चार आँखा हुने हुनुभयो। तर चस्माहरू कसरी राम्रो राम्रो छन् नि, अघि भित्र हेरेको थिइनँ होइन। हेर्नुहोस्, हामी चाहिँ भित्र लगेनौँ, बाहिर नजिकै। ल लगाउनु त अब दाइ भयो, एकछिन सेकाउनु दिनुपर्छ।
तयार भइसक्यो, तयार
ल लाउनुहोस्।
गाइस अब हामीले पनि काम सम्पन्न गरिसक्यौँ हो।
ओ कसम लास्टै सुहायो दिदी। अँ मान्छे कडक छ नि त होइन, फेरि सुहायो। सुहा नि दाइ होइन?
दुईटा दिनु न पुसमा कहिले हराउँछु थाहा छ।
हजुर अँ सुहा खा के। अँ
लैजानु होला।
के हो त्यो हात राख्ने? ए ल दिदीको कन्फर्म भयो। अब त्यसपछि अब चाहिँ हामी चलिदिन्छौँ गाइजहरू। अब यहाँदेखि कहाँ जान्छ भनेपछि हल्का दिदीको कपडा किन्नु पर्ने छ अरे, अनि त्यसपछि खाजा खाने, त्यसपछि हामीहरू चाहिँ कोठा चल्दैछौँ। पर्खाइको पिरती मिठो।
कति भयो?
तयार हो
कति भयो पैसा?
1550
पैसा भइहाल्छ, 1650 कहाँ हो?
1600 अरे। म अघि 1600 भने क्या, अझ 1600 पचास। यस्तो नगर्नु है ल ब्रो, दाइ यस्तै गर्नुहुन्छ कि
500 छैन
छ
100 रुपियाँ होला, 100 रुपियाँ होला, 100 रुपियाँ छ नि
लोड क्यास हात काटिहाल्छ है त फेरि छैन।
छैन चेन्ज।
500 दिन्छु।
चेन्ज दिनु हामीलाई पनि चाहिन्छ क्या अटोमा,
हामीलाई अटो भाडा नि
अटो नै छ नि त। ल गाइस दिदीले ठोकिसक्नु भयो चस्मा, आउनुहोस् अब अटोमा जाउँदा भएको होइन
हामी जाने होइन, खोइ नि यसमा जाने हो नि हामी त, यसमा खासै ढिलो हुन्छ।
के हामी जाने? ल ल जाऊँ न।
अब कहाँ धम्मजी चाउमिन कपडा कहाँ किन्ने?
ए उही हो जस्तो लागिरह। अँ
कहाँ धम्मजीसम्म कति हो?
बजार के बजार जाऊँ नि जाने।
आउनु बस्नु
धम्मजी कहाँ त? धम्मजी र कहाँ र?
कहाँ जाने?
धम्मजी नै कहाँ हो र? एयरपोर्ट होइन र?
नाइ
एयरपोर्ट होइन,
ए
तल हामी यसमा नजाने, ढिला हुन्छ।
अगाडि छ।
जानुहोस् तपाईँ, ढिला हुन्छ। कति
एयरपोर्ट हो
एयरपोर्ट त हामी यसमा खाजा खाँदैछ भने कपडा किन्नु
होइन होइन, अँ
त्यो खाजा खाएर जानु।
कति लिनुहुन्छ अनि?
ल आउनु आउनु।
लिनुहुन्छ एयरपोर्टसम्म खाजा खाएर?
एयरपोर्टसम्म, एयरपोर्ट त होइन, हामी ढिलो भइजान्छ कि, हामी त्यो कपडा अझ
हामी खाजा खाने हो, कपडा कति लिनुहुन्छ यहाँनिर बुटोल होटलसम्म?
खाजा खाएर जाने। कुन होटल?
बुटोल होटल
बस्नु न त 100 रुपियाँ।
कहाँ 100-100 रुपियाँ?
होइन त्यो अहिले पर्दैन, अहिले हामी तल बजार जाउँ क्या, यो रोखाउने कतिखेर गर्ने
रान्झा एयरपोर्ट जाने हो, रान्झा एयरपोर्ट हो।
होइन, हामीलाई अहिले बजार लगिदिनु।
अँ राँझा एयरपोर्ट
होइन? बजारसम्म कति
दुईजना गरेर कति लिनुहुन्छ? 80 160। हामी फेरि एकछिन कपडा किन्न छ अनि वेट गर्नुहोस् त्यहाँ।
हुँदैन क्या दिदी कपडा किन्न, त भेटिजान्छन् कि जति पनि कपडा किन्ने ठाउँमा जाउँ के।
हामीलाई त्यो हाम्रो मोमो सेन्टरमा छोडिदिनु है त्यहाँ। कति लिनुहुन्छ त्यहाँसम्म? दुईजनाको? एकजनाको?
अब बार्गेनिङ गर्दा गर्दा बार्गेनिङ नगर्दासम्म यो जिन्दगी चल्ला जस्तो छैन। हामी त बार्गेनिङ हानिदिन्छ र बाबा चस्मा ठोकेर हो पुरै। ल बनाउन बित्तिकै चस्मा छोड्ने होइन फेरि मान्छेहरू यतिसम्म छन्, पुरै चस्मा सस्मा ठोकेर हिँडिरहेछन्। अर्कै लाग्यो होला है आज अहिले चाहिँ लाग्यो।
छैन, बानी पहिला नि लगाएको हो, बानी छैन त्यस्तो।
ए ठिकै हो। अब त हामी चाहिँ धम्बोझीसम्म जान्छौँ फेरि। हल्का हल्का त नाम कोठा भइसक्यो आज त मलाई। धम्बोझीसम्म जान्छौँ अब।
हाम्रो मोमो सेन्टर।
गाइज दिदीको स्टाइल,
हामी मोमो खान लाग्यो, बहिनी नखाने मटन चिकन भेटेन।
म चाहिँ मटन खान्न कि त्यही भएर। खानुहोस् मस्तले खानुहोस्। मेरो खाजा अहिले भएको छैन, अब पछि खान्छु। खानु खानु अट्काउनु हुन्छ फेरि। ल गाइज दिदी चाहिँ यस्तो कपडा हेर्न जानुभएको छ। ए यस्तो खालको लग्ने विचार गर्नुभएको छ, यस्तो चुज गरिरहनु भएको। यो कस्तो राम्रो छ, यो पनि हेरिरहनु भएको। आजभोलि गर्मी सिजन आयो, हेर्नु पऱ्यो। दिदी चाहिँ रेडी हुन लाग्नुभएको छ होइन भने कपडा ट्राई गर्नु लाग्नुभएको छ, डिजाइनहरू कपडाको। मुस्को क्या करू। ल गाइज अहिले चाहिँ हामी कोठा पुगेर पनि यता म औषधि हाल्दैछु सिस्टरलाई। यो कति थोपा हाल्ने अरे? दुई। कानै पारेन कि कानै नपारिकन हामी मान्छे पनि रहेछौँ। यो ढक्कन कहाँ? ढक्कनबाट खुलिन्छ क्या, यो पछाडिको यो ढक्कनबाट। ल फाल्नु त। नाटक औषधि सौषधि हालिदिनु पर्ने हुन्छ सिस्टरलाई।
छैन, खोल्ने
बड्डी यो पछाडिबाट को? ए
पछाडिको छैन त्यसको त
रहेनछ,
यो आउने
यसमा छ।
यसले
ल न यसले निकालिदिए।
छ यसो।
खुली हा सबै अहिले अल्लै हालिलियो र।
एकछिन वेट गर्नु।
एक फेरि दुई,
यता
एक दुई, अरू
अहिले एकछिन
यही मात्रै हो अहिले। यसको त व्यवस्था होला जस्तो छैन त, धेरै कारण यता आउने रहेछ पनि। ल यो पनि हाल्यौँ है, बिचराको आँसु आइगयो। यो पनि हालिदिउँ है, यो कुनै कुनै हालिदिउँ कि छत्तिन। अहिले एउटा एउटा हालिदिउँ है।
एकछिन वेट गर भने त्यसपछि हालौँ न अर्को।
टल्टल्ला चाहिँ गाह्रो छ।
बिहान आइ दिउँसो फेरि बिजी भयौँ कि उता आँखा चेक गर्न गयौँ, अनि त्यहाँबाट यातायातमा गयौँ, त्यही गर्दै बिजी भइहाल्यौँ आज दिउँसो।
सो गाइज आज चाहिँ म भ्लग यतै इन्ड गर्छु। Do not forget like, comment, share and subscribe गर्न चाहिँ नछोड्नुहोस्। Tata bye.